आजको भिडियोमा चाहिँ we gonna go for analysis of NAS 100, which is Nasdaq, होइन। यो चाहिँ हाम्रो युएसको टप 100 कम्पनीजको चाहिँ एउटा इन्डेक्स हो। सो यसमा चाहिँ मैले आज इन्ट्री लिएको छु र मैले इन्ट्री लिनुको रिजन के हो त्यो सबै चिज भनिदिन्छु। एन्ड सेकेन्ड चिज भनेको चाहिँ हाम्रो गोल्ड। एज अलवेज म गोल्डको नै ल्याउँछु प्रायः जस्तो, बट गोल्डको चाहिँ स्टिल मेरो जस्ट पोइन्ट अफ इन्ट्रेस्टमा चाहिँ आइसकेको छैन। सो त्यस कारणले I haven't take entry on gold. So गोल्डको पनि इन्ट्री लियो भने obviously I'm gonna share for you, but अहिले चाहिँ अब न्यासड्याकको कुरा गरौँ ल। सो फर्स्ट अफ अल त I always use for higher time frame, म फ्र्याक्टलको कन्सेप्ट युज गर्छु। सो हजुरले यहाँ हेर्नु सक्नुहुन्छ भने डेलीमा जाउँ र डेलीमा गएर हेर्नुहुन्छ भने हजुरको के छ भन्दाखेरि हजुरको जुन स्ट्रक्चरहरू चाहिँ के गरेर छ यसले, एकछिन ल, सरी गाइज है, यो अलिकति प्रब्लम। सो डेलीमा गएर हेर्नुहुन्छ भने चाहिँ हाम्रो के गरेर छ भन्दाखेरि चाहिँ हाम्रो ब्रेकअप स्ट्रक्चर होइन, ब्रेकअप स्ट्रक्चर गर्दै के गरेर छ मार्केटले अपसाइडतिर गइरहेको छ, राइट। अब त्यसपछि यो ब्रेकअप स्ट्रक्चर गर्दै माथि गइरहेछ र हजुरलाई फोर क्यान्डलस्टिक फर्मेसन पनि थाहा छ होला, first second third fourth expansion आउँछ। र अब एक्सपेन्सन आइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो हजुरको डेली बायस भयो, यहाँदेखि यो लेभलसम्म हेर्नुहुन्छ भने यो डेली बायस र यो हाम्रो डेली बायस भयो, राइट। यो डेली बायस भयो। यो लेभलमा गएर म के गर्छु, 4 आवर चार्टमा जान्छु, राइट। अब 4 आवर चार्टमा मैले के देखेँ भन्दाखेरि चाहिँ यो लेभलमा चाहिँ मैले फर्स्ट लाइन अफ डिफेन्स देखेँ कि यो हिजोको यो डेलीको जुन एउटा एक्सपेन्सन आएको थियो, यो एक्सपेन्सनमा चाहिँ मैले के देखेँ, फर्स्ट लाइन अफ डिफेन्स देखेँ, राइट। जुन हाम्रो फर्स्ट लाइन अफ डिफेन्स भनेको चाहिँ कुन छ, यो लेभल छ नि त, राइट। त्यसपछि अब यसमा हामीले के गर्ने, रिफाइनिङ गर्ने कि। अब रिफाइनिङ गर्नको लागि हामीले के गर्ने, यहाँको फर्स्ट सेकेन्ड थर्ड, यो त हाम्रो फर्स्ट लाइन अफ डिफेन्स हो नि त, राइट। सो यहाँदेखि यो लेभलसम्म हाम्रो के छ, फर्स्ट लाइन अफ डिफेन्स हो, राइट। ओके, now यो फर्स्ट लाइन अफ डिफेन्स भइसकेपछि हाम्रो टार्गेट कहाँसम्म हुन्छ, यो डेलीको बायस थियो, डेलीको बायस हाम्रो लिक्विडिटी पनि ग्राबिङ गर्न सकेको छ, बट यहाँ डिफेन्सिभको लागि थियो, राइट। सो अब हामी केमा जाने, 50 मिनट चार्टमा जाने र 50 मिनट चार्टमा गएर हेर्ने भने चाहिँ यस्तो अलिकति रिफाइनिङ गरिदिउँ र यहाँनिर हेर्ने भने चाहिँ यो पोइन्टमा आउनुभन्दा अगाडि के गरिसकेको छ यहाँनिर लिक्विडिटी ग्र्याब है, यो स्विङको के गरेको छ यसले लिक्विडिटी ग्र्याब गरेको छ। ओके, त्यो हाम्रो लागि झनै फाइदा भयो र यहाँनिर के भयो त झन् बिग प्लेयर्सहरूलाई चाहिँ यहाँनिर इन्ट्रीको लागि अझै पोइन्ट अफ मतलब उनीहरूलाई अझै लिक्विडिटी पुग्यो, राइट। अनि त्यसपछि म कन्फर्मेसनको लागि मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँनिर मैले यहाँनिर 50 मिनट चार्टको एउटा डिफेन्सिभ देखेँ र मैले 5 मिनट चार्टमा गएर हेर्ने भने चाहिँ 5 मिनट चार्टमा चाहिँ मैले सिआइएसटी देखेँ है। अब एउटा चाहिँ हाम्रो के हुन्छ, एउटा सिक एन्ड डिस्ट्रोय हुन्छ, एउटा हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ र अर्को चाहिँ हाम्रो के हुन्छ सिआइएसटी। अब सिआइएसटी भनेको चाहिँ कन्सिक्युटिभ रेड क्यान्डलको जुन यो पोइन्टभन्दा माथि यसले ब्रेकआउट दिनु पऱ्यो, ओके, ब्रेकआउट दियो विथ the displacement. र मेरो इन्ट्री चाहिँ कहाँनिर भएको थियो भन्दाखेरि चाहिँ यो लेभलमा मैले इन्ट्री गरेको थिएँ, राइट। अब मेरो स्टप लस कहाँनिर, यो अर्डर ब्लकको मुनि है। सो अब टार्गेट कहाँसम्म राख्ने भन्दाखेरि चाहिँ मैले त्यस्तो धेरै टार्गेट चाहिँ मैले यहाँनिर राखेन मैले, because म प्रायः जस्तो चाहिँ गोल्ड नै ट्रेड गरेर आउँछु, बट एकदमै राम्रो प्रोभाबिलिटी आयो भने चाहिँ न्यासड्याक र युरो युएसडीहरू पनि हेर्छु म, बट अहिलेको लागि चाहिँ मैले जस्ट यो लेभलसम्म मात्रै मैले राखेको छु। हुन त हो जान सक्छ होला, यो हाम्रो अल टाइम हाईसम्म पनि अझै जान सक्छ होला, because हाम्रो 1 आवर टाइमतिर हेर्ने हो भने त्यस अलिकति हर्डलहरू चाहिँ यहाँनिर बाँकी थियो, अलिकति हर्डल यहाँ एफिजीहरू बाँकी थियो। सो त्यस कारणले मैले टार्गेट चाहिँ यो लेभलसम्म मात्र राखेको छु मैले। एकछिन ल 50 मिनट चार्टमा जाउँ र 50 मिनट चार्टमा गएर हेर्ने भने मेरो टिपी चाहिँ कहाँनिर राखेको थिएँ भन्दाखेरि मैले चाहिँ मेरो टिपी यहाँसम्म राखेको थिएँ है। म यहाँनिर गएर मैले यहाँनिर मेरो आफ्नो टेक प्रफिट, ओके, मैले यहाँसम्म मेरो टिपी राखेको छु। सो अब अहिले पनि मेरो स्टिल रनिङ छ यो ट्रेड चाहिँ। अब लेट चाहिँ के कस्तो हुन्छ मैले भनिसकेको छु मैले कसरी लिएँ भनेर। म सिम्पल युज गर्छु, which is fractal use गर्छु र फ्र्याक्टलको कन्सेप्ट वाइजमा चाहिँ मैले लिएको छु। र यो यसको ट्रेड बिहाइन्ड the reason चाहिँ यहीँनिर थियो मेरो। अब मेरो स्टप लस हिट हुन्छ कि मेरो प्रफिट हिट हुन्छ है त। सो मैले चाहिँ लगभग यहाँनिर 1:3 को ट्रेड लिएको छु। 1:3 मतलब 1 रुपियाँ गुमाएर 3 रुपियाँ कमाउने टाइपको मैले लिएको छु यो लेभलमा। र हजुरलाई लोवर टाइम फ्रेममा पनि मजाले देखाइदिन्छु। र लोवर टाइम फ्रेममा गएर हेर्नुहुन्छ भने अहिले चाहिँ के गरेको छ यसले सिक एन्ड डिस्ट्रोय गरेको छ है। यो लेभलमा सिक एन्ड डिस्ट्रोय गरेको छ, सिक एन्ड डिस्ट्रोय प्लस यहाँनिर हेर्नुहुन्छ मार्केट सक्सेस पनि दिएको छ विथ डिस्प्लेसमेन्ट। अब के हुनसक्छ, यो मार्केट फेरि मुनि आउन सक्छ, कहाँसम्म, यो हाम्रो डिस्प्लेसमेन्टसम्म आउन सक्छ होइन, यो हाम्रो अर्डर ब्लक एन्ड एफएजीसम्म। र त्यसपछि फेरि मार्केट किन मुनि आयो होइन भन्दाखेरि यहाँनिर हाम्रो एउटा सेलिङ पिडिआरएस थियो। अब यो सेलिङ पिडिआरएसले के गर्छ, यसले अलिकति मुनि टेम्पोरेरी दिन्छ र फेरि यहाँ डिफेन्सिभको लागि हुन्छ र मार्केट के हुन्छ कन्सिक्वेन्टली माथि जान सक्छ भन्ने चाहिँ मेरो यो चाहिँ एउटा धारणा हो। सो मेरो न्यासड्याकको trade reason behind the trade चाहिँ यही रहेको छ। अब गोल्डको चाहिँ के कस्तो हुन्छ अब त्यो चाहिँ हामीलाई पछि नै म हजुरलाई भन्नेवाला छु। र मैले यो ट्रेड लिएको चाहिँ लन्डन सेसनमा है। यो चाहिँ हाम्रो अहिले लन्डन सेसनमा स्टार्टिङ भएको छ। लन्डन सेसनमा ठ्याक्कै हाम्रो रिट्रेसमेन्ट गरेर एउटा एक्सपेन्सन दिइरहेको छ। सो let चाहिँ के कस्तो हुन्छ यसको चाहिँ म पोस्टमा नै हजुरलाई के हो त यसको ट्रेड रिजल्टहरू देखाउँछु है त।